बिचमा
सुनिसा बजगाईलाई चिन्नुहुन्छ तपाईँले, राज आचार्यलाई चिन्नुहुन्छ होइन?
किन नचिन्नु, हाम्रो सीता होइन, सीता राज आचार्य भने हाम्रो शङ्कर आचार्यको छोरो।
सीता सिरियलमा खेल्नु भएको छ सुनिसा बजगाई। अनि उहाँहरूको त यो हल्ला चाहिँ हो कि यो के हो होइन, डिभोर्स पो हुँदैछ अरे भन्ने सुन्यौँ हामीले। साँच्चीकै सुनिसा बजगाई र राज आचार्य बिच केही मनमुटाव भएको हो सर, के थाहा पाउनु भएको छ?
यो अरूको पर्सनल लाइफमा नबोल्नु यार, बरु परालको आगोको बारेमा बोल्नु।
होइन त होइन जय सर, किनकि यो
मेरो नयाँ गीत आउँदैछ ड्राइभर म माइलो 2, त्यसको बारेमा बोल्नु। मेरो अर्को नयाँ गीत आउँदैछ आइस खनाइदेऊ न, त्यसको बारेमा बोल्नु। हिजो भर्खर अर्को एनजे सालुको उत्ताउली बेताले भन्ने एउटा गीत गरेको छु, उत्ताउली बेताले, कस्तो होला त उत्ताउली बेताले, त्यसको बारेमा कुरा गरौँ।
होइन तपाईँ त ठिक छ कुरा गर्छौँ जय सर, तर तपाईँ त नजिक पनि हुनुहुन्छ नि होइन, तपाईँको साथीको साथी पनि हुनुहुन्छ, तपाईँको छोरीको साथी पनि हुनुहुन्छ होइन सुनिसा बजगाई।
परालको आगोको बारेमा कुरा गरौँ वैशाख 13 गते। एकदम सनिसा र सनिसा कि सुनिसा, सुनिसा बजगाई र जाह्नवी बस्ने चाहिँ एकदम मिल्ने साथीहरू हो।
सुनिसा बजगाई साथी हुनुहुन्छ, साथीको नाताले चाहिँ के भन्नुहुन्छ, छोरीको साथीको नाताले?
त्यो हिसाबले त शङ्कर आचार्य पनि त मेरो पुरानो चिन्जान हो होइन।
हो, तपाईँको पुरानो चिन्जानको साथी शङ्कर आचार्य हुनुभयो।
साथी त के साथी, उहाँहरू मभन्दा धेरै सिनियर हो होइन, तर उहाँहरूसँग शङ्करजीहरूसँग हामीले धेरै नाटक गरेका छौँ कि पहिला।
ए हजुर,
नाटक भने मतलब अहिले नयाँ कलाकारहरूले थिएटर भन्छन् नि, पहिला म पनि थिएटरमै गर्थेँ होइन।
सडक नाटक हो? ए हजुर,
त्यो बेला शङ्कर आचार्यजीसँग हामीले थुप्रै नाटकहरू हामीले सँगै काम गरेका छौँ, सिरियलहरूमा काम गरेका छौँ, फिल्महरूमा पनि काम गरेका छौँ होइन। शङ्करजी पनि मलाई मनपर्ने मान्छे हो होइन। तर पनि होइन, अब उनीहरूको मैले पनि यो चिज त्यही अस्ति पोखरा टुरमा गएको थिएँ म परिवारले लिएर होइन, त्यो बन्जी जम्पसम्म हान्नु भनेर म उता कुस्मातिर पनि गएको थिएँ।
ए हजुर,
मैले कुस्मामा हेरेको त्यो टिकटकमा आइरहेको थियो।
ए तपाईँ त्यो देख्नुभयो नि त सुनिसा बजगाई र राज आचार्य बिच केही किन डिभोर्स हुँदैछ?
अनि सुनिसा बजगाई र राजा आचार्य बिच डिभोर्स हुँदै भनेर न्युज हालिरहेको थियो। अनि सुनिसा बजगाईको एउटा खै कुन चाहिँ टिकटक एउटा सेन्टिमेन्टल गीतमा टिकटक भाइरल गरेर आएको छन् अहिले होइन।
ए अँ, त्यो त कमेन्टहरूमा हेर्छौँ हामीले होइन, सुनिसा बजगाई र राज आचार्य बिच चाहिँ डिभोर्स नहोस् भनेर धेरैजनाले भन्नुभएको छ होइन, तर कमेन्टमा चाहिँ कतिपयले डिभोर्स हुँदा पनि खुसी हुँदो रहेछन् कि है।
अनि त्यो भएर मैले पनि त्यही न्युजमा हेरेको हो। नहोस्, म पनि त्यही भन्छु। नेपालमा त्यस्तै हो, कमेन्टमा यहाँ अनेकौँ हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने सुनिसा बजगाई एकदमै राम्री लाग्छ मलाई होइन। एकदम अहिलेको त एकदम जल्दो बल्दो होइन, सिरियल सीता भन्ने सिरियल कति हेर्छ, मान्छे पनि राम्री छ हुनुहुन्छ होइन, अभिनयमा पोख्त हुनुहुन्छ।
हो, अभिनयमा पोख्त हुनुहुन्छ फेरि।
मैले त लाइभ पनि धेरैचोटि भेटेको छु, मेरै घरमा पनि आउनु भएको छ उहाँ कतिचोटि होइन।
हो, ए तपाईँकै छोरीको साथी भइसकेपछि त पक्कै पनि आउनु।
एकदम हाइट साइड पनि डङ्ग भए, हाइट एकदम झन्डै नै मै जत्रो छ यार।
हाइट है, राजभन्दा पनि अग्लो होइन? अग्ली
त्यो त मैले दुईजनालाई सँगै चाहिँ देखाएको छैन होइन, तर सुनिसा चाहिँ होइन एकदम राम्री क्युट हाइटी होइन, एउटा कलाकारमा हुनुपर्ने गुण सबै भएको मान्छे। राज पनि कम छैन, ह्यान्डसम छ यार। पहिला बाल कलाकारमा त्यत्रो चर्चित मान्छे होइन, अब सायद हिरो पनि खेल्दै हुनुहुन्छ क्यारे, कुन कुनमा खेला पनि हो क्यारे होइन र,
ह्यान्डसम छ नि हो। ए हो नि, होइन फिल्ममा त खेल्नु भएको छ, तर हिरोको लिड रोलमा चाहिँ खेल्नु भएको छैन होला।
अब आउँछ नि त। राज पनि ह्यान्डसम छ, सुनिसा पनि ब्युटी छ होइन, एकदम जोडी पनि मिल्या छ।
हो,
यो जोडीमा कसैको आँखा नलागोस् भन्न चाहन्छु म चाहिँ। यदि उनीहरूको बिचमा भित्रभित्रै मनमुटाव छ भने पनि होइन, एक अर्कामा ए मैले अहिले नाम ल्याएको थिएँ परालको आगो जुन वैशाख 13 गतेबाट चल्दैछ, परालको आगो भन्ने फिल्म हेर्नलाई म अनुरोध गर्न चाहन्छु। यदि हो भने राज र सुनिसा मात्र होइन कि होइन, हाम्रो नेपालमा जति पनि जोडीहरूमा अनबन छ भने होइन, परालको आगो हेर्नु कि एकचोटि
ए डिभोर्स हुँदैछ भने परालको आगो हेऱ्यो भने डिभोर्स हुनुबाट जोगिन्छ होइन?
रोकिन सक्छ। बुढापाकाले त्यतिकै भने होइन नि त, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छ नि त होइन।
ए अँ
मैले आज परालको आगो सही टाइममै नाम लिइरहेको रहेछु त्यसमा।
कस्तो म्याच गरेको, ठ्याक्कै संजोग पनि।
मैले अहिले सुरुमै परालको आगोको प्रचार गर्नु हाम्रो सुशील पोखरेलजीको होइन, र तिमीहरूले टपिक्स पनि यो डिभोर्स सम्बन्धी लोग्ने स्वास्नीकै बारेमा ल्याउनु होइन।
हजुर,
मैले पनि यो
होइन मैले भन्न खोजेको चाहिँ तपाईँको छोरीको साथी भन्नुभयो सुनिसा बजगाई होइन, कहिले काहीँ हाम्रो घरमा पनि आउने गर्थिन् भन्नुभयो, केही कुराहरू थाहा पाउनु भएको थियो हजुरले यो डिभोर्सको कुराहरू चाहिँ हल्ला खल्ला पहिलादेखि नै केही हुन्थ्यो कि, केही मनमुटाव भएको थियो कि रातबिचमा, केही थाहा पाउनु भएको छ?
होइन, थाहा त धेरै कुरा थाहा हुन्छ मलाई, मैले चिन्दै नचिने मान्छेहरूको पनि थाहा हुन्छ क्या मलाई।
ए अँ
झन् चिनजानको मान्छे थाहा नहुने त कुरै हुँदैन। मैले 1-1.5 वर्ष अगाडि तिमीहरूकै च्यानलमा एकजना चर्चित नायिकाले थाइल्यान्डमा काण्ड मचाएर बसिरहेछ भने त मैले एकजना विवाहित पुरुषलाई आफ्नो रूप र माया जालमा फसाएर एउटा घर भाँडिँदैछ भन्दाखेरि मलाई कतिले गाली गरे, ए साला बढी जान्ने हुन्छस्, बढी बोल्छस् भनेको थियो होइन।
हो हो
लास्टमा आयो नि त होइन।
तपाईँले भनेको मिल्यो नि त है।
मैले त 1-1.5 वर्ष अगाडि मैले छापछाप्ती बनाइदिएको थिएँ त्यो इन्टरभ्यू, कम्तीमा घर नभाँडियोस् भनेर।
हो
नायिकाज्यू पनि राम्रै हुनुहुन्थ्यो, अर्काको लोग्ने किन ताक्नु पर्यो होइन।
हो हो
अब त उतापट्टि केटाको पनि अमेरिकावाला केटाको पनि घरमा स्वास्नी थियो, बच्चाहरू थियो होइन, उसको नि घर जोइन्थ्यो भने मैले त एउटा अगाडि नै गराइदिइसकेको थिएँ, तर मान्नु भएन कसैले, दर्शकहरूले पनि पत्याउनु भएन। लास्टमा ऊ भयो। मलाई थाहा त होइन, हरेक चिजको कुरा थाहा हुन्छ कि, किनभने म कलाकार मात्र नभइकन म मिडियामा पनि छु होइन।
यो कुरा पनि थाहा छ तपाईँलाई?
कस्ता कस्ता घटनाहरू मलाई आइरहेको हुन्छ क्या, भिडियोहरू अडियोहरू होइन। त्यही बेला पनि त थाइल्यान्डको त मसँग अडियो भिडियो अहिलेसम्म छ, कल रेकर्डसम्म छ मसँग होइन।
ए
तर म त्यसरी ल्याइदिन्न कि बाहिर
त्यसो सुनिसा र राजबीचको यो के हो त मनमुटाव चाहिँ?
होइन। एउटा अब उनीहरू अब अलिकति धेरै उमेर भएको छैन दुवैजनाको होइन, अलिकति लोग्ने स्वास्नीमा हुन त नभए होला होइन, भयो भने पनि होइन, मैले भने नि लोग्ने स्वास्नीको झगडा परालको आगो क्या, त्यसलाई
ए राजभन्दा धेरै कान्छी हुनुहुन्छ सुनिसा होइन?
बराबरै होला मेरो विचारमा।
ए बराबरै हो।
सुनिसा त्यति जेठी लाग्छ तिमीलाई?
होइन, मलाई त कान्छी लाग्छ क्या सुनिसा चाहिँ।
ए कान्छी भने राज चाहिँ तिमीलाई त्यति बुढो लाग्छ त्यसपछि?
राज त हाम्रै उमेरको होला सायद होइन?
त्यो हाम्रोमा तिमीहरूको भन न, मेरो भन्नु फेरि तितो सत्यमा बाल कलाकार खेलिरहेको मान्छे होइन, सलोन भन्दा नि कान्छो हो, किनभने हामी तिन भाइमा यिनीहरू दाजुभाइ गरेको थियो नि त।
तपाईँको त होइन, मेरो चाहिँ हो हो हो। सलभन्दा कान्छो नै हो।
अनि सलोन चाहिँ जेठो राजेश दाईको बच्चाको रोल गराएको थियो, राजले चाहिँ मेरो विचारमा निखिलजीको गराएको थियो जस्तो लाग्छ मलाई होइन।
हजुर।
ए होइन होइन, श्रीकृष्ण दाईको गरायो राजले जस्तो लाग्छ मलाई होइन।
ए
राज पनि त धेरै उमेर भएको छैन नि त। म चाहिँ के भन्छु भने लोग्ने स्वास्नीको झगडा परालको आगो बनाऊ, भुसको आगो नबनाऊ के। भुसको आगो चाहिँ होइन भित्रभित्रै दन्किरहेको हुन्छ के, निम्दैन हतपति।
दन्किन्छ क्या पुरै। हो, निप्दैन।
परालको आगो झ्वाट्ट बल्छ, स्वाट्टै निम्छ पनि के।
एक्ज्याक्टली।
अनि हरेक लोग्ने स्वास्नीले बुझ्नुपर्ने त्यो कुरा त्यो हो। र मैले धेरै इन्टरभ्यूमा भनेको छु कि आजकल लोग्ने स्वास्नी गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन प्रायः मैले झगडा परेको देख्छु कि। त्यसको एउटै कारण चाहिँ मोबाइल हो कि, सामाजिक सञ्जाल। सामाजिक सञ्जालले गर्दाखेरि
होइन, आज बाहिर भन्दा पनि जय सर कलाकारिता फिल्डमा चाहिँ यस्तो हुँदो रहेछ कि होइन, हामी देख्छौँ क्या, डिभोर्स नभएको त कुनै पनि कलाकार नायिका छैनन् क्या होइन?
म छैन,
ए तपाईँ त हुनुहुन्छ होला, तर कतिपय धेरै चाहिँ नायक नायिका बिचमा चाहिँ यो मनमुटाव किन हुन्छ, चाँडै सम्बन्ध किन छुट्छ उहाँहरूको बिचमा, के हो खासमा?
राजेश हमाल दाइ छैन, होइन होइन, अरूको पनि छुटिरहेको हुन्छ, अरूको पनि छुटिरहेको हुन्छ। अब कलाकारहरू अलि हाइलाइट हुन्छ होइन, मार्केटमा त्यो कुरा फैलिन्छ चाँडै, त्यो भएर हो।
हजुर।
नत्र होइन डिभोर्स नहुने नायक नायिकाहरू पनि थुप्रै छ।
ए
स्वस्तिमा र निश्चल बस्नेतको डिभोर्स भएको त छ त छैन नि त।
हो, उदाहरण छ।
अर्को हिरोइनहरू को छ विवाहित, वर्षा राउत, ए अहिले भर्खर मेरो भेट भएको थियो महाराज धिराजको वर्कसपमा, राम्रै भएर आउनुभएको थियो।
ए उहाँ पनि हुनुहुन्छ। ए हो।
वर्षा राउत र सन्जोग कोइराला उहाँहरू पनि त सँगै हुनुहुन्छ, तर उहाँहरूको पनि बेला बेला चाहिँ आइरहेको हुन्छ, उहाँहरूको पनि हल्ला त आइरहेको हुन्छ होइन।
होइन, हल्ला त आउँछ नि त उहाँहरू बिचमा पनि होइन?
तर छैन, मलाई अर्को क्युट कपाल लाग्ने सन्जोग र वर्षाको पनि हो क्या।
ए
सन्जोग पनि मलाई क्युट लाग्छ होइन, बेला बेलामा त्यो ज्ञान पनि बाँडिरहेको हुन्छ, मलाई मनपर्छ सन्जोग पनि होइन।
ए
ठुलै मान्छे हो नि यार, अस्तिको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीलाई शपथ खुवाउन जाने मान्छे यार, के कुरा अरे सन्जोग कोइराला।
हो नि, हो हो हो।
हुँदा हुँदा त हाम्रो मेरै घरमा आएर नि ओजस्वी थापाले त शपथ खुवाइदियो यार, सुदन गुरुङले समेत शपथ खुवाइदियो।
ए
पहिला पहिला त ए पुरा आर्मीका चिफहरू, पुलिसका हाकिमहरू सब बसेर होइन, राष्ट्रपति सब बसेर त्यहाँ शपथ खुवाइन्थ्यो प्रधानमन्त्रीलाई। जेनजी आन्दोलनपछि त ओजस्वी थापाले पनि खुवाइदियो, सन्जोग कोइरालाले खुवाइदियो। मलाई खुसी लाग्छ आफ्ना साथीभाइहरू होइन ठुलो ठाउँमा पुग्दाखेरि।
होइन जय सर, त्यसो भए सुनिसा बजगाई र राज आचार्य बिच जतिले हल्ला सुनेका छौँ हामीले होइन, त्यो हल्ला चाहिँ सत्यमा सत्य नहोस् होइन, परिणत नहोस् होइन, हामी असत्य नै होस् यो।
परिणत नहोस्, सत्यमा परिणत नहोस् र भित्रभित्रै झगडा छ भने पनि होइन, उनीहरू दुवैजनाको म अङ्कलै भन्छन्, अङ्कल नै हुँ होइन।
तपाईँसँग सुझाव के लिन चाहनुहुन्छ?
सुझाव त मैले अहिले पनि दिएँ, अहिले पनि दिन्छु। यदि मनमुटाव छ भने पनि आफै बसेर सल्टाउने हो कि,
बाहिर आउनु भएन। फेरि होइन, हामीले हेऱ्यौँ कि जय सर, फोटो हेऱ्यौँ होइन, फेसबुकमा हेर्छौँ, राजको चाहिँ अलिअलि फोटो रहेछ सुनिसासँगको होइन, अनि सुनिसाको चाहिँ मैले हेरेँ फोटोहरू खासै थिएन राज आचार्यसँगको चाहिँ।
सकेसम्म बाहिर नल्याउने।
त्यो फोटो मैले हिजो मात्रै हेरेको थिएँ त्यो चाहिँ।
हालसाल कि पहिलेदेखि त्यो चाहिँ मलाई थाहा छैन, म अरूको फेसबुक सेसबुक चेक गर्न चाहिँ जान्न होइन। म चाहिँ के भन्छु नि, दुवैजनाको
शङ्काको कुराले चाहिँ।
होला अब त्यो चाहिँ मलाई थाहा छैन होइन, दुवैजनाको जोडी राम्रो छ होइन। फेरि त्यो राम्रो जोडीहरूलाई आँखा पनि चाँडै लगाउँछन् मान्छेहरूले होइन, भाँचिहाल्ने भाँड्न आउने मान्छेहरू धेरै हुन्छन्। केटीलाई अर्को कुरा लगाइदिन्छ, केटालाई अर्को कुरा लगाइदिन्छ होइन। त्यो अरूको कुरा सुन्ने होइन, लोग्ने स्वास्नी मिलेर बस्ने हो। यदि मिल्नै नसक्ने हो भने छुट्टिदिने हो। फेरि होइन कुरै नमिली नमिलिकन सँगै बस्यो भने पनि होइन त्यहाँ अपराध जन्मिन्छ क्या।
एक्ज्याक्टली
कति ठाउँमा लोग्नेले स्वास्नी मार्यो भनेर हुन्छ, स्वास्नीले लोग्ने मार्यो भनेर हुन्छ।
हो, स्वास्नीले लोग्ने मार्यो।
अस्ति भर्खर मैले न्युजमा हेरिरहेको थिएँ कता कता होइन, एउटा लोग्नेले स्वास्नीलाई बाँधेर हात खुट्टा काट्यो भन्ने न्युज पनि हेरेको थिएँ, तिमीहरूकै च्यानलमा हेरेको थिएँ मैले।
हो हो हो।